नमस्कार। आज अप्रिल 20 तारिक। बजार आज 13.17 अर्थात् 0.46% गिरावट भएको छ। बजार बुलिस लयमा गइराखेको छैन, तथापि जाने प्रयास चाहिँ गरिराखेको छ। आज पनि एकचोटि बजार एकदम झरेको थियो, पछि केही रिकभर भएर बन्द भएको हो। बुलको फाइट त भइराखेको छ, तथापि त्यसको रिजल्ट चाहिँ टेक्निकल चार्टमा हायर हाई प्रोपरली बनिरहेको छैन। कहिले गुड न्युज आउँछ, अलिकति बढ्या जस्तो हुन्छ, ब्याड न्युज आउँछ, झर्छ। अनि सरकारको नयाँ सरकार नयाँ नीतिहरूका बिचमा पनि बजार केही पेलानमा पर्या हो कि भन्ने विश्लेषण पनि छ। अहिलेको सन्दर्भमा टेक्निकल्ली प्राइसले यी सबै कुरालाई कस्तो भ्यालिडेसन गरिरहेछ एकचोटि हेर्नेछौँ। पोर्टफोलियोमा बाई होल्ड सेलको एक्सन कुन ठिक हुन्छ त्यो पनि हामी एनालिसिस गर्नेछौँ। यिनै विषयवस्तुको केही कन्क्लुजन निकाल्ने कोसिस गर्नेछु। लागौँ आजको विषयवस्तुतिर। पहिला सुरुमा आज डेली एक्टिभिटिज नै हेरौँ। आज 5 अर्ब 43 करोडको कारोबार भएको छ। भोल्युम निकै कममा झरिसकेको अवस्था छ। 1 करोड 16 लाख कित्ताको कारोबार भयो। आज सुरुवाती प्रहरमा बजार केही बढ्यो, तर 12 बजेसम्म चाहिँ बजार 2813मा झरिसकेको थियो, तर त्यो गिरावटको क्रम 12 बजे नै रोकिहाल्यो। 12 बजेपछि क्रमशः बजार सुधार हुँदै हुँदै बजार एकचोटि त हरियोतिर पनि प्रवेश गरिसकेको थियो 2:15तिर, त्यसपछि भने केही गिरावट हुँदै टुङ्गेको छ। 65वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् र 197वटा कम्पनीका लगानीकर्ताहरूले आज गुमाएका छन्। सेक्टर वाइज होटेलमा राम्रो चार्मिङ छ, 1%ले बढेको छ अनि ट्रेडिङ इन्डेक्स पनि बढेको छ। त्योभन्दा बाहेक अरू सबै सेक्टर रातो छ। यसमा ब्याङ्किङ इन्डेक्स र इन्भेस्टमेन्ट सेक्टर 0.8ले झरेका छन् है। अब आज नयाँ नीतिको पहिलो दिन हैन, आज चारवटा कम्पनीले 15%को सर्किट हानेका छन्। एसकेएचइएल 15%ले बढेर 1364 पुगेको छ। होटेल फरेस्ट इन 1261 पुगेको छ। पिसिआइएल को पनि 15%कै हाराहारीमा बढेर 555 पुगेको छ भने एसआइपिडी पनि 15%ले बढेको छ। झापा इनर्जीको 11%ले बढ्यो। टप लुजर्समा धुल्ती, एएचएल, एनएचपिसी, आरएसएमएल यी कम्पनीमा चाहिँ आज टप लुजर्समा छन्। आज -15% चाहिँ खासै देखिएन। एचएफआइएन, एसओएचएल, एनएचपिसी, एकेजेसिएल, आरएसएमएलमा चाहिँ टर्नओभर धेरै आएको छ। 1,16,000 ट्रान्जेक्सन, 349वटा स्क्रिप्सको कारोबार र 48 खर्ब 18 अर्बको चाहिँ अहिले मार्केट क्याप कायम भएको चाहिँ हामी देख्न सक्छौँ। यो त भयो आजको बजारको मोटामोटी अपडेट के के भयो भन्ने कुरा। क्यान्डल आजको सामान्य खालको छ, रातो क्यान्डल बनेको छ। प्रि ओपन पनि घटेर भयो भने बजारको क्लोजिङ पनि त्योभन्दा पनि अलिकति घटेर भयो। बजारमा दुईवटा केही कम्पिटिटिभ क्यान्डलहरू बन्दाखेरि चाहिँ जुन गिरावट चाहिँ अलिकति केही बुलको फाइट चाहिँ सुरु चाहिँ भएको भन्ने अर्थसम्म लगाउन मिल्छ। तथापि अब यो गिरावट रोकिएकै हो भनेर त्यो एनालिसिस नै गर्न मिल्ने खालको क्यान्डल चाहिँ अब धागो लामो छैन, अझै बन्न चाहिँ बाँकी भएको जस्तो देखियो। त्यही भएर आजको बजारलाई एउटा सामान्य हिसाबले लिउँ, एउटा बुलले केही फाइट गर्ने प्रयास गर्यो। अब 13 अङ्कको रातो देखिए तापनि सकारात्मक पक्ष चाहिँ के छ भन्दा आज 4 घन्टाको बजारमा बियर हाबी भएको केवल 1 घन्टा मात्रै हो भने बाँकी 3 घन्टा चाहिँ बुलको फाइट ब्याकमा आज बित्यो हो। रिजल्ट आएन, तथापि घटेको मौकामा किन्ने मान्छेहरूको पनि कमी छैन भन्ने पनि केही अर्थ चाहिँ निकाल्न मिल्छ है। अब अलिकति डाउट गर्न पर्ने कुराहरू चाहिँ केही छ यो जोनमा। पहिला सुरुमा जोनहरू स्टडी गरौँ। आजको क्यान्डल र भोल्युमको आधारमा त एउटा न्युट्रल एनालिसिस मात्रै गर्न मिल्छ, बुलिस नै भनिहाल्न पनि हतारो हुने, अब बेरिस नै हो भन्न पनि तपाईँको बुलले फाइट गरेको यथार्थ हो। अनि गिरावटका क्रममा एकदमै तलको भोल्युममा आएको हुनाले चाहिँ केही यो बायरको एग्रेसन भन्दा पनि अब त के बेच्नुवाला मेन्टालिटीमा सेलरहरू गएका हुन्, त्यही भएर चाहिँ यो लो भोल्युम चाहिँ आउँछ कि त्यस्तो कन्डिसनमा। जोनको हिसाबले भन्नुपर्दा अब एउटा नयाँ रेसिस्टेन्स त हामीले प्राप्त गरेका छौँ, यही भइहाल्यो होइन। अनि नयाँ सपोर्टहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। अब कसलाई मान्न सकिन्छ भन्दाखेरि नयाँ सपोर्ट चाहिँ लगभग यही लेभल हो, यो लेभललाई हामी मान्न सक्छौँ नयाँ सपोर्टको बिन्दु, जुन 2780को बिन्दु अनि 2871को बिन्दु चाहिँ रेसिस्टेन्सको रूपमा चाहिँ रहेको छ। अहिले जुन मैले बुलले फाइट गरे भन्ने कुरा गरेँ, त्यो कुराको पुष्टि डाटाबाट चाहिँ कहिले हुन्छ त? हुनसक्छ त्यो मेरो एउटा पर्सनल एनालिसिस हो, तर होइन यो एनालिसिस त डाटैबाट भ्यालिडेट भयो भन्नको लागि चाहिँ जब बजारले तपाईँको 2870 ब्रेक गरेर माथि जान्छ, यहाँ एउटा हेड एन्ड सोल्डर प्याटर्न प्रष्ट रूपमा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो भनेको स्ट्रङ लोवर हाई पनि हो। यो कुरा इन्भ्यालिड भएपछि मात्रै हामी बुल एनालिसिसमा चाहिँ जान्छौँ है। त्यो बेलासम्मको लागि चाहिँ हामी डाउटफुल नै हुन्छौँ बुलप्रति है त। यो दुईटाको जोनमा एकदम क्लोजली वाच गर्नुहोला। यो दुईटाको जोनमा बजारले जता ब्रेकआउट हुन्छ त्यसलाई चाहिँ प्राइसले भ्यालिडेट गरेको चाहिँ मानिन्छ है। केही इन्डिकेटरहरू निहाल्न चाहन्छु। आरएसआई हेर्नुहुन्छ भने 51को जोनमा छ, न्युट्रल जोन मान्छन् यसलाई। एमएसिडीले देखाउँछ कि यहाँ केही एमएसिडीको बाई सिग्नल चाहिँ हुक बन्ने, यो नेगेटिभ हुक बन्ने चाहिँ कोसिस गरिराखेको छ है। अब हेरौँ, यो हुक बन्यो भने चाहिँ प्राय सेल सिग्नल सरहको मान्यता हुन्छ कि फेरि हुकलाई। हुक भनेको चाहिँ त्यो सेल सिग्नलको तयार, बाई सिग्नलको तयारी गरेर पुनः नेगेटिभतिर रिज्युम हुने। अब हिस्टोग्राम पनि नेगेटिभ बनाएको छ। पोजिटिभ पक्ष चाहिँ एमएसिडीको पोजिटिभ एरियामा लामो समयदेखि बजार छ, करिब करिब 2026को स्टार्टिङ फेजदेखि नै छ। आज 4 महिनादेखि यो पोजिटिभ एरियामा छ। यसलाई चाहिँ बुलिस एरिया भन्छ कि। अब बोलिङ्गर ब्यान्डको के छ स्थिति? तिनवटा ब्यान्डमध्ये मिडल ब्यान्डले म्याग्नेटको काम गरिरहेछ। अब हेरौँ मिडल ब्यान्डलाई सपोर्ट बनाएर माथि सस्टेन हुन्छ कि या अब लोवर ब्यान्डलाई घचेट्दै तल आउँछ। त्यसको जवाफ पनि अब आज सोमबार भयो, मङ्गल, बुध, बिही, शुक्र 4 दिन बाँकी छ। त्यो 4 दिनकोले चाहिँ अब सायद मैले यो दुईटा जुन करिडोर दिएको छु यसको जवाफ पनि बजारले दिन्छ नै। अब यो त मैले कुरा गरे चाहिँ बजार जता पनि जान सक्छ, यो दुईटा जोनमा जता जान्छ त्यतै चाहिँ हामी रेडी हुनु पर्यो भन्ने कुरा। अब मेरो पर्सनल ओपिनियन चाहिँ के छ त यो मामलामा, कताको ब्रेक होला भन्ने सन्दर्भमा चाहिँ दुई तिहाईको सरकार बनेपछिकै त्यही कहानीबाट सुरु गर्नुपर्छ कि फेरि अलिकति ओभर एक्सपेक्टेसन भयो लगानीकर्तामाझ, स्थिर सरकार आउँछ भन्ने कुरा। फेरि चेन्ज केही पनि भएको छैन, स्थिर सरकार नै छ। लगानीकर्तालाई के लाग्छ, हिजो जस्तो तरिकाले सरकार अगाडि बढाएको छ त्यही तरिकाले अगाडि बढ्ने हो त होइन नि त। अब साना साना बाधा व्यवधानहरूलाई नै चिर्नको लागि दुई तिहाई चाहियो होला नि त फेरि, होइन? त्यही भएर बाधा व्यवधान चाहिँ छ हेर्नुहोस्, किनकि विकृति विसङ्गतिहरू यति धेरै संस्थागत भइसकेका थिए कि ती कुराहरूमा हात हाल्दाखेरि केही एकदम क्याओस छाउने टाइपको माहौल भयो होइन। ठुला लगानीकर्ताहरू केही डराउने माहौल बनेको कारणले गर्दाखेरि चाहिँ अलिकति बजारले चाहिँ केही लोवर हाईहरू बनाइराखेको छ जस्तो मलाई लाग्छ। अनि तपाईँले होइन यो वृद्धिको प्रकृति पनि निहाल्नु भएको थियो भने चाहिँ तपाईँले अझ बजारले कसरी फङ्सन गरिरहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुहुन्छ। जस्तो यहाँदेखि बजार यहाँ पुग्यो होइन, यो दिनदेखि यहाँबाट यहाँ पुग्यो, तर भोल्युममा कुनै त्यस्तो स्ट्रङ पार्टिसिपेसन नै छैन कि सामान्य किसिमको होइन। त्यो भएको हुनाले अलिकति यहाँ चाहिँ गुड न्युजहरूको सहारा लिने ट्राई गरेको हुनाले चाहिँ यो वृद्धिमा चाहिँ बुलिसको क्यारेक्टर एकदम सिम्पल छ के, नेगेटिभ न्युज आउँदा पनि घट्नु हुँदैन या घटे पनि सामान्य घट्नुपर्छ भने पोजिटिभ न्युज आउँदा अझ बाउन्स बुल एक्सिलरेट हुनुपर्छ। बुल मार्केट भनेको धेरैले बढ्नु र थोरैले घट्नु हो।
होइन? मेरो एकदम एनालिसिस एकदम सिम्पल छ कि यो कुरालाई धेरै कम्प्लेक्सतिर लाने नै होइन। अहिले भनेको के भइरहेछ त भन्दा जतिले बढ्या छ यो रिसेन्ट है, फेरि तपाईँले चाहिँ मन्थली लिनुभयो भने अर्कै देखिन सक्छ, विकली लिनुभयो भने अर्कै देखिन सक्छ। तपाईँको यहाँसम्म बुलै थियो, धेरैले बढ्ने थोरैले घट्ने, धेरैले बढ्ने, तर जतिले बढ्यो त्योभन्दा धेरैले घट्यो, जतिले घट्यो त्योभन्दा थोरैले मात्रै बढिरहेछ भनेपछि यो जुन पज भइराखेको छ नर्मल्ली यसले चाहिँ हाइयर हाई ब्रेक गरेर मात्रै बजार अल्मलिनु पर्थ्यो यदि यो बुल हो भने भन्ने कुरो चाहिँ मेरो हो, होइन? यो डाटाको मूल्य मान्यता पनि त्यही हो। त्यो भएर त मैले यहाँ लाइन तानेको त जब यो ब्रेक हुन्छ तब त हामी जतिले घटेको छ त्योभन्दा बढीले बढ्ने भनेर आशा गर्न सक्छौँ नि त, त्यो भएको हुनाले है। यति हो मेरो। अब यो नेप्से हेरेर पनि हुँदैन, हेर्नु विभिन्न स्टक्सहरूले राम्रो पर्फर्म गरिरहेको हुन्छन्। यही नेप्से साइडवेजमा हुँदा नै कतिले 50% ग्रो गरिसके, होइन? यस्ता कुराहरू राम्रोसँग हेरेर तपाईँहरूले चाहिँ बेनिफिट लिन चाहिँ सक्नुहुन्छ। पछिल्लो समय होटेलमा चाहिँ केही राम्रो छ, तथापि त्यहाँ आइपिओबाट आएको नयाँ कम्पनीको स्ट्याटस पनि अलि राम्रो भएकोले पनि हुन चाहिँ सक्छ। ल, अब थर्ड क्वार्टरको रिपोर्टहरू आइराखेको छ, रिपोर्टहरू धमाधम आएको छ, होइन? अनि त्यसपछि अब आफ्टर मार्केट अर्डर चाहिँ सुरु हुन सकेका छैन। अरू नियमनकारी निकायहरूले बजारमा नयाँ नयाँ हिट एन्ड ट्रायलहरू चाहिँ गर्दैछ। टचमा रहनु होला, बजारको एक्सन अनुसार नै एनालिसिस हुँदै जानेछ। अहिलेको लागि कुन किन्दा ठिक हुन्छ भन्ने चाहिँ धेरै फेभरेट क्वेसन हो यहाँहरूको। मैले हिजो एउटा भिडियो अपलोड गरेको छु विकली एनालिसिस, त्यसमा मैले केही वाच लिस्टहरू पनि सेयर गरेको छु, हेर्न सक्नुहुन्छ है त। हस्, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।